अब मलाई के चाहिँ सराहनीय, मलाई आज खुसी लागेको छ भने यहाँ लगानी गर्ने, लगानी इन्भेस्ट गर्ने मान्छेहरू र हामी यहीँ लागेर गरिराख्ने मान्छेहरूका लागि सञ्चारकर्मीहरूले 25 वर्षको लागि सोचेर आजदेखि सोच्नु भनेको जुन चाहिँ सराहनीय, एकदमै सराहनीय कुरो हो यो। यसको लागि यहाँहरूलाई हामी धन्यवाद दिनु, म चाहिँ मेरो तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु। रहेको कुरा प्याकेज टुर है, अब नेपालमा सर्वप्रथम 2055 सालदेखि विभिन्न खाले प्याकेज टुर, हामी भन्नु त मलाई धार्मिक तीर्थयात्रा भन्ने कुरा बुझ्नुहुन्छ। यो कुरा मलाई कान्तिपुर एफएमले पनि सोधेको थियो, कान्तिपुर टिभीले पनि सोधेको थियो, किन तीर्थयात्रा गर्नु, यात्रा लेख्नुभन्दा ट्राभल एन्ड टुरिज्म र तीर्थयात्रा भन्नु कुरो एउटै हो होइन। बुझ्दाखेरि चाहिँ यसरी बुझ्छ, नेपाललाई के बुझिन्छ भने देवभूमि भनेर बुझिन्छ। यो एउटा चाहिँ के हो, धार्मिक स्थल हो यो। यहाँ हरेक कुरा जोडिन्छन्। अहिले पोखराको माथिको त्यो बुम्दीकोटमा बनाएको, त्यो उहाँले भने जस्तो हातको बनाएको थियो, त्यो बनाउँदा म मन्दिर बनाउँदाखेरि मान्छेहरू गुडुडु त्यो जाने भए। त्यो स्तूपा ओझेल परेको स्तूपा पनि उज्यालोमा आयो। अब भन्नुभयो देवजीले भने जस्तो यहाँ इटहरीबाट दिनमा हल लाख 1 लाख मान्छे वरपर गर्छन्, तिनीहरूलाई 5,000 त्यो मान्छे ओह्रालो नपाए पनि इटहरी हराबाट हुन्थ्यो। ओह्रालो चाहिँ किन ओह्रालो भन्दाखेरि उतै जान्छु म बुढीको खोलामा, यताबाट गर्लफ्रेन्ड घुमाउँदै आउँछ है, उताबाट लास्ट ल्याउँदै गरेको हुन्छ है। कस्तो दोहोरो पर्यटन त बनाउँदा जे पनि बनाउँदो रहेछ नि त, आखिर घुम्न जाने मान्छे त्यहाँ गइरहेको छ नि होइन। त्यस्तै हामी इटहरीलाई माया गर्ने जतिले आज हामीले सोचेका छौँ। धेरै कुरा म हेरेर आउँछु, यहाँ प्याकेज टुरको अब सम्भावना धेरै छ, तर यहाँ ल्याएर कहाँ घुमाउने त म त, अब यहाँ जोडेर कहाँ लाने भन्दा त मैले जोडेको चतरा जोड्दैछु, रौतामा जोड्दैछु, रमिते जोड्दैछु, यता पाहाडतिर जोड्दैछु। विभिन्न खाले प्याकेजहरू हामी अब कन्सेप्ट ल्याउँछौँ र बेच्छौँ। कति सक्सेस हुन्छन्, कति हुँदैनन्। तर रहेको कुरा इटहरी सम्भावना भएको सहर हो होइन। म भन्छु हामी धेरै टाढा टाढासम्म जाँदाखेरि सरकारले हामीलाई केही दिँदैन, तर हामी नेपाल घुम्न आऊ भनेर चाहिँ विभिन्न भाषामा हामी पोस्टर बनाएर लिएर जान्छौँ। अनि त्यहाँ मान्छे पढ्छन्, अनि इटहरी भने पनि बुझ्छन् नि इटहरी होइन, इटहरी कहाँ छ, इटहरी त पढ्छ नि। त्यसरी पनि हामीले इटहरीलाई सेवा गरिराखेका छौँ, इटहरीलाई कर्मथलो बनाएर हामी काम गरिराखेका छौँ। अब हामीले पोखराको मान्छेलाई इटहरी बसाएर सिक्किम लाने, सिक्किमबाट इटहरी फेरि राखेर फेरि उता फर्काउने, यता घुमाउँदा पनि काठमाडौँबाट ल्याउने मान्छे यहीँ राखिदिने, हामीले यो गर्दै आएका छौँ, प्रत्यक्ष वर्ष गरेका छौँ। र रहेको कुरा विद्यार्थीहरूलाई पर्यटन क्षेत्रमा लगाउनुपर्छ भन्ने कुरा मैले आजभन्दा 20 वर्ष अगाडि सोचेको कुरा आएको। पोखरामा मात्रै थियो एउटा टुरिज्म विद्यालय त्यहाँ एउटा कलेज थियो होइन। त्यो विद्यार्थीहरू पनि यहाँ आउन्, यी देशमा काम गर्नु भन्ने सोच्थ्यो हामीले, तर कोही भएन, के गर्ने यहाँ चाहिँ। तर पढ्यो भने सो पार भयो। अब रहेको कुरा के हो भने बिना युवा देश चल्दैन, बिना युवा विकास हुँदैन। कसरी युवालाई चाहिँ हामी युवालाई अगाडि गर्नुपर्ने नेपालमा। हिजो म गएँ त्यहाँ, त्यो रमिते गएँ, आहा, ती मेरो नजिकै क्षेत्र, म त्यही क्षेत्रको मान्छे, मेरो क्षेत्रको। अब त्यहाँ पुग्दाखेरि मलाई कहाँ उहाँ मसुरी पुगे जस्तो लाग्यो, किनभने हिजो त्यो बाँदर लड्ने भिड थियो, आज होटल बनाइयो, बाटो बनाइयो, के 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 कुरो बनायो, विकास गरेर मान्छेहरू त्यो यत्तिकै गइरहेको थियो मान्छेहरू। त्यो बारेमा हामीले अहिलेसम्म सोचेको छैन। त्यहाँका मान्छे नि आउनु खोज्छन्, त्यहाँका मान्छे सोध्छ तिमीहरूलाई कसैले बोलाएको छ अहिलेसम्म? कसैले बोलाएको छैन, हामी आफै गर्दैछौँ। के सिकेको छ? छैन। जोड्नु पऱ्यो, कनेक्टिभिटी हुनु पऱ्यो, एक आपसमा कनेक्टिभिटी गर्नु पऱ्यो र सबै लगानीकर्ताहरूको सुरक्षा हुनु पऱ्यो र स्थानीय मान्छेहरूले पनि माया गर्नु पऱ्यो। हाम्रो टोल टोल सबै गाउँ गाउँको हाम्रो के चाहिँ भने पर्यटनमय हुनु पऱ्यो, सुन्दर नगरीकरण गर्नुपर्छ। आफ्नो घरको अगाडि खाल्डो पुऱ्याउँ न आफैले, सरकारलाई मात्रै गर्ने गर्ला नगर्दा त हाम्रो घर पनि चर्किन्छ नि त, खै सोचेको र होइन। यो कुरा बारेमा चाहिँ सबैलाई भन्न चाहन्छु र आगामी दिनमा यस्ता कार्यक्रम चलाउने गर्छौँ। त्यही 25 वर्षको इतिहास, 25 वर्षको लागि सोच्ने सोच्छ, ठुलो यो योजना हो कि यो मेगा प्रोजेक्ट हो यो। यहाँलाई धेरै धन्यवाद। यति भन्दै आगामी दिनमा म इटहरीको सेवामै रहिरहनेछु भन्ने बाचा गर्दै म मेरो बिदा चाहन्छु। धन्यवाद।